चिसो ठाउँको मालो राम राम राम। यस्तो है कतिवटा छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा है त गाइस। ल यो यसलाई चाहिँ बनाउने तरिका चाहिँ चलाउने बेला भइसक्यो यो चाहिँ। यसलाई यसरी ओल्टाइ पोल्टाइ गर्नुपर्छ, जस्ताको तस्तै फर्किन्छ है यो चाहिँ चलाइ। सो अलराइट गाइज है, welcome back to my channel. I hope सबैजना सुस्त व्यस्त मस्त हुनुहुन्छ होला भन्ने आशा राखेको छु है। अनि म पनि ठिकठाक छु र भतिज छ मसँग है हाम्रो हन्टर टिम है। केटो अस्तिको के भन्छ भिडियोमा चाहिँ मिस भयो केटो, अलिकति टाइम नमिलेर। र आज चाहिँ हामी चट्टासँगले भेट भइसकेको छौँ, हाम्रै घरमा छौँ। आज चाहिँ एकदम हुन्छ नि लेखाली मनपा क्यान्सरको अचुक औषधि पनि भनेर चिनिन्छ यसलाई चाहिँ। र सिकुटी छ हामीसँग चाहिँ होइन, आठवटा, जम्मा आठवटा मात्रै छ, देख्न सक्नुहुन्छ आठवटा मात्रै छ। र आज यो चाहिँ हामीले टक्कसँगले सिकुटी बनाएको चाहिँ लगभग कति एक महिना जति भयो, एक महिना जति भइसक्यो। अनि यसलाई चाहिँ आज खाने तर्खरमा छौँ। अनि तपाईँहरूले पनि यसरी स्वाब गरौँ न त होइन, देखाउँ न त भनेर भिडियो स्टार्ट गरेको छौँ हामी दुईजनाले। लगायत आज परिवारमा धेरैजना छौँ हामी चाहिँ, भराइ यसो भिडियोमा पनि देखि नै हाल्नुहुनेछ। त्यही नै हो, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। अनि कतिपयले चाहिँ भन्नुभइरहेको थियो स्लिङ सर्टको बारेमा धेरै हुन्छ नि कमेन्टहरू आएको थियो, त्यो भिडियो पनि छिटै आउनेछ। र हाम्रो क्याम्पिङको पनि भिडियो अस्ति नै आउने थियो, पानीले एकदम डिस्टर्ब गरिरहेको छ हाम्रोतिर चाहिँ। अनि सो त्यही नै हो, भिडियोलाई अन्तिमसम्म हेर्नु होला, कहाँ कहाँ कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। अनि मेरो भतिजको पनि च्यानल छ, डिस्क्रिप्सनमा राखिदिन्छु, त्यता पनि चेकआउट हान्नु होला, भिजिट गर्नु होला है त, सब्सक्राइब पनि गरिदिनु होला केटोको। त्यही नै हो, आज यति मात्रै छ हामीसँग, यसलाई बनाउनुतिर लाग्छौँ है त गाइस हामी है। कतिवटा छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा है त गाइस। यस्तो खै कस्तो फ्लेभर आउँछ यो सुकेको चाहिँ, सुँग्दिउँ न त। आमामा मिठो मिठो गराउँदो रहेछ गाई, छक्क कक्क देखिँदो रहेछ त। आमामा के हो क्वालिटी त है, आँखाले जत्तिकै देखायो त आज त गाइस यार। आठवटा मात्रै छ है हाम्रो मालोहरू आजको, एकदमै मालोहरू है त गाइस। है कसले चाख्नु भएको छ सबले कमेन्ट हान्नु पऱ्यो है त, कुन कुन ठाउँदेखि होइन। हाम्रो यो भोजपुरको है, पूर्वी नेपालको भोजपुर जिल्लाको है, चखियाको फेरि त्यस्तो चिसो ठाउँको मालो। राम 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 गाई चाहिँ हाम्रो भात पाक्दैछ। आमा अर्ग्यानिक है त, च्याट्ट भात रेडी हुँदैछ यहाँ। कुकरमा सिटी लाग्ने आँट्यो, गाउँघरको यस्तै हुन्छ चुल्हा चौका चाहिँ गाई चाहिँ माइन्ड नगर्नु होला फोहोर यताउता भनेर। अब सफा गरेँ एक दुई दिनमा फोहोर भइहाल्छ, सफा गर्ने टाइम भइरहेछ गाई चाहिँ हाम्रो चाहिँ है, यस्तै छ। चट्ट भरि नै ल्याउनु पा चाहिँ गाई चाहिँ यो तातो पानीमा लाएर जस्ताको तस्तै बनाउनु पर्ने हुन्छ है त। सुकेको दाउरा जतिकै भइरहेछ, एक महिना जति भइसक्यो। एउटा दुईटा तिन चार पाँच छ सात आठ। ल यो यसलाई चाहिँ बनाउने तरिका चाहिँ 5 मिनट जति उमाल्ने हो यो मनतातो पानीमा, काँचो जस्तै जस्ताको तस्तै सर्लक्कै फर्किन्छ है त। ल यसरी उमालिदिएछौँ हामीले चाहिँ। चलाउने बेला भइसक्यो यो चाहिँ, यसलाई यसरी ओल्टाइ पोल्टाइ गर्नुपर्छ, जस्ताको तस्तै फर्किन्छ है यो चाहिँ। चलाइसके पछाडि काँचो जस्तै हुन्छ, फुलिनु थालिसकेछ है, बाफ पुरै आइरहेछ है।
ल गाइज, यो चाहिँ यतिकोसम्म भयो है। अब यसलाई चाहिँ टक टक झिक्ने बाफ्यो क्या धेर। एउटा, दुईटा, तिनवटा, चारवटा, ए पानीसँगै रहेछ नि त, 5, 6, 7, 8वटा। यसलाई चाहिँ अब कटिङ गर्नुपर्ने हुन्छ है त। यसलाई चट्टसँगले पिस पिस बनाउनु पर्ने हुन्छ। ल गाइज, कटिङतिर लाग्यो हामी। हतियार वेपन्स भनेको हामीसँग यो छ। ल यहीदेखि सुरु गरौँ है त। भाले नै रहेछ है ल फर्स्ट लटमा। यसलाई चाहिँ कसरी कटिङ गर्नुपर्छ भने सानो सानो पिस बनाउँदा नि दामी नै हुन्छ यसको चाहिँ। आमा कस्तो छ त हो, स्केलमा पस्यो त थालमा टक्कै यार उछिटिने है। ल लास्ट राउन्ड है गाइज, यो चाहिँ ल सक्यो। यति भयो जिनिस चाहिँ देख्न सक्नुहुन्छ, यति भयो भुटानको लागि हामी। ल गाइज, 8वटाको चाहिँ यति भयो जिनिस, छक्क कक एक थाल मात्रै है। हुन्छ त्यति भए सबै लगाइदिनु न, केही हुँदैन। ल ल सुरु भयो त। आमा क्लियर छ हौ, क्लियर छ। ल सुरु भयो त गाइज यो भुटान हाम्रो ओके हुन्छ। यहाँ अब लाउने भनेको अदुवा र लसुन मात्रै हो यहाँनिर मसलाको रूपमा चाहिँ। ल यस्तो भयो है भुटान चाहिँ गाई चाहिँ एकदम झककककको यस्तो भएको छ। अब खाना खानु तर्खर गर्दैछौँ हामी चाहिँ। लगभग समय कुरा गर्ने 9 बजिसकेको छ अहिले। अर्ग्यानिक मकैको र चामलको लोकल चामलको भात है त गाई। पिस भनेको यस्तो हुन्छ है। ल यो पाएको यता दाल छ हाम्रो होइन, यता देख्न सक्नुहुन्छ, यता अर्को होइन। तेरिका चट्काउने है त गाई चाहिँ अब ल चट्टसँगले है। गाई सुरु गर्यो है त।
स्टार्ट गरियो त ल।
है चेस गरौँ न खै। है दाल है गाई, यो चाहिँ तल पिस छ हाम्रो। खोइ पिस सुरु गरौँ न त सुरुमा होइन।
पिस
पिस टिपन हो खै यो पनि कति हतार हो।
ल
ल है ल झरो यार फेरि मुखदेखि।
पाएकै छैन तपाईँको।
बाबा पिस खाऊ न हौ, पिस पिस है गाई। आम्मामा कस्तो छ त टेस्ट?
बवाल छ है।
आमा एक महिनाको सुकुटी हो यो।
एक महिनाको सेक्युरिटी, रातभरिको मेहनत
आमा
पुग्यो मलाई चाहिँ सब थोकिन
पुग्छ, म पनि खाँदिनँ, भयो म नि भयो। अब त्यति मात्र ल भयो भयो। आज पर रोटी खाएको पकाएको हो त फेरि भरे चुर्ना कुद्यो काका नबनानी राति उठेर।
अगाइसकेको म त। को म? यो भैया त्यस्तो गल्ती नसोच्नु होला।
मेरो फ्यामिलीलाई पनि यसो भिडियोमा ल्याउनु पर्यो भनेर भन्नुभइरहेको थियो कमेन्ट्समा है। मेरो माइला दाइ ठुले भन्छु म चाहिँ है।
Hello, hi.
अनि आज यसरी छौँ। जेठा दाइ चाहिँ हुनुहुन्न आज, कार्जो परेको हुनाले भोलिको कार्य छ, सघाउनु जानु भइरहेछ मेरो माइला दाइ। अनि कान्छी सोल्टिनी मेरो, अनि भतिज, जेठा भतिज हो मेरो सुप्तुपाङ्गे तयार केटा।
हाई।
यसरी छौँ यतिजना। दाजु हुनुहुन्न, आमा र भाउजू उतापट्टि हुनुहुन्छ। गाइज मेरो चाहिँ उहाँ भाउजू है, माइली भाउजू।
पाएको मासुसँग भात खाँदैछौँ। यो चाहिँ पाएको टाउको परेछ।
मेरो भाउजूको नि च्यानल छ, भिजिट गर्नु होला। यस्तै अर्ग्यानिक भिडियोहरू बनाउनुहुन्छ भाउजूले पनि टक्कसँगले।
पाएको मासुसँग भात खाइँदैछ साथीहरू। पाएको टाउको यो चाहिँ मिठो छ एकदम।
गाइज मेरो जेठा दाई पनि आइपुग्नु भयो कार्य गर्देखि, भिडियोमा ल्याउनु ल्याउनु भन्नुहुँदै थियो। मेरो जेठा दाई हो उहाँ चाहिँ। पाएको मासु ल कति वर्षपछि खानुभयो त हौ दाइले?
पाहाको मासु यो 2 साल पछि खाइयो। यो चाहिँ माछा भन्दा पनि एकदम राम्रो। यसले चाहिँ कस्तो भन्दाखेरि यता त्यता यो औषधि चाहिँ केमा परिणत हुन्छ भने यो
के को औषधि हुन्छ दाजु?
क्यान्सरको विशेष गरी
क्यान्सर यता त्यता भएर हामीलाई लोमुत पिसाबहरू यता त्यता रोकिँदा गर्दाखेरि अनि बलकाम गर्दा यता त्यता ज्वरो सरो फुट्ने यता त्यता त्यसमा चाहिँ एकदम राम्रो गर्छ यसले।
लोमुतको पनि होइन।
र यसको अब मूल्य चाहिँ माछाको भन्दा पनि वृद्धि धेरै भएको पनि छ। माछाभन्दा यसमा राम्रो पनि यसलाई मूल्य गरेर मान्छेहरूले खाइ पनि राखेका छन्। र अब यसलाई अब माछाको चाहिँ हड्डीले अड्काउँछ भने यसले अब अड्काउँदैनन् र अब बुढाबुढी हरेक अब यता त्यताले खानालाई यसलाई स्वास्थ्यलाई राम्रो, त्यसरी यसको मूल्य वृद्धि पनि एकदम राम्रो छ।
ल।